नमस्ते, म कुमार कटेल जिगिरी। मलाई फेसबुक लाइभबाट देश विदेशबाट हेरिरहनुभएका सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा एकदमै न्यानो माया, सम्मान, नमन व्यक्त गर्न चाहन्छु। जो जहाँ रहनु भएको छ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, सबैको जिन्दगी राम्रो होस्, सुख होस्, राम्रोसँग बस्नुहोला, आफ्नो ख्याल गर्नुहोला, परिवारको ख्याल गर्नुहोला र आफ्नो प्रगति उन्नतिमा सधैँ सचेत रहनुहोला। सबैजनालाई फेरि न्यानो माया, सबैजनालाई एकदमै न्यानो सम्मान र सबैजनाप्रति नमन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम चाहिँ मैले आज एउटा न्युजमा पनि पढेको थिएँ, न्युजमा पनि सुनेको थिएँ, हेरेको थिएँ। एयरपोर्टमा चाहिँ एउटा विदेशमा बस्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको चाहिँ सामानहरू केही जफत भएको, भन्सारले चाहिँ लिएको भन्ने कुराहरू सुनेको थिएँ। वास्तवमै आज नेपाल चलेको छ, हाम्रो देश चलेको छ र नेपाललाई धेरै फाइदा छ, पुगेको छ भने पक्कै पनि विदेशमा बस्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको कारणले उहाँहरूले पठाएको रेमिटेन्सले हाम्रो देश चलेको छ। दुःखको कुरा पनि हो, सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हाम्रै देशमा बसेर, यही देशमा बसेर गरी खाने वातावरण सिर्जना भएको थियो भने अथवा सबैजना नेपाली यही देशमा मिलेर बस्न सक्ने वातावरण सिर्जना भएको थियो भने आज हामी विदेशको भूमिमा गएर रगत पसिना बगाउनु पर्दैन थियो। त्यही पनि विदेशको बसाइबाट आफ्नो परिवार, आफ्नो व्यक्तिगत जिन्दगीको लागि केही मायाको चिनोहरू बोकेर आउँदाखेरि एयरपोर्टमा चाहिँ त्यस्तो खबरहरू बाहिरिँदाखेरि एकदमै दुःख लागेको छ। सम्बन्धित निकायको चाहिँ ध्यान पुगोस्। वास्तवमा धेरै ठुलो इफोर्ट छ, धेरै ठुलो त्याग, तपस्या, बलिदान छ विदेशमा बसेर पनि देशका लागि। त्यसले गर्दा म त्यता पनि सम्बन्धित निकायको पनि ध्यान पुर्याउन चाहन्छु र उहाँहरूको योगदानको पनि उच्च मूल्याङ्कन गर्न चाहन्छु। अब दोस्रो कुरा रह्यो, अहिले जल्दोबल्दो एकदमै धुर्मुस सुन्तली फाउन्डेसनले नेपालमा अन्तर्राष्ट्रिय स्तरको चाहिँ क्रिकेट रङ्गशाला बनाउने जुन घोषणा गरिसके पछाडि यस विषयमा धेरै टिक्का टिप्पणी, धेरै बहसहरू सुरु भएको छ। म आफ्ना भनाइहरू पनि राख्छु र तपाईँहरूका भनाइहरूलाई पनि, तपाईँहरूको सकेसम्म तपाईँहरूको कमेन्टलाई पनि मैले प्राथमिकतामा राख्ने कोसिस गर्दछु। वास्तवमा नेपालमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट निर्माण हुनुपर्छ भन्ने अभियानको चाहिँ इनिसिएसन मैले लिएको थिएँ। नेपालले एक दिवसीय मान्यता पाइसके पछाडि वास्तवमै 3 करोड नेपालीमा एकदमै खुसीको लहर आएको थिएँ। मलाई जहाँसम्म लाग्छ सबैको फेसबुक चाहिँ नेपाली हुनुमा गर्व छ तपाईँहरूको कारणले, र आज क्रिकेटले गर्दा विश्वमा हाम्रो नाम चिनाउनलाई अझ क्रिकेटले अगाडि लगिरहेको छ र तपाईँहरूका कारणले हामीलाई खुसी मिलिरहेको छ। देशको राजनीतिले र देशका घटनाक्रमले खुसी हुन नसकिरहेका हामी नेपालीहरूलाई तपाईँहरू खेलाडीका कारणले, तपाईँहरूको खेलका कारणले हामीलाई खुसी दिइरहनु भएको छ भन्ने मैले जताततै देखेको थिएँ। तर यो देशका लागि, यो राष्ट्रका लागि अभावमा, दुःखमा पुरा जिन्दगी देशप्रति समर्पित भएर विदेशको भूमिमा नेपालका लागि हामी 3 करोड नेपालीको शिर उच्च बनाउने काम गरेर रात दिन खेल खेल्नुहुने खेलाडीहरूको लागि न देशमा सेवा छ, न सुविधा छ, न उहाँहरूको भविष्यको ग्यारेन्टी छ, न उहाँहरूले खेल्न सक्ने कुनै राम्रो स्टेडियमहरू छ। त्यो अभाव महसुस भइरहेको बेलामा म व्यक्तिगत 20,000 रुपियाँ पनि सहयोग गर्छु र यो क्रिकेट अभियान, अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने अभियानको पनि इनिसिएसन लिन्छु भनेर सुरु गरेको अभियान थियो। र त्यो अभियान हामी एक दुईजनाले मात्रै चाहेर पनि नहुने भएकोले आम नेपालीहरूले एकदमै विश्वास गर्नुभएको र यो नेपालको लागि धेरैभन्दा धेरै राम्रो काम गर्नुभएको धुर्मुस सुन्तली फाउन्डेसन, आदरणीय सीताराम कटेल धुर्मुस दाई र कुञ्जना घिमिरे सुन्तली भाउजू, जसले वास्तवमै नेपाललाई पर्दाखेरि एउटा असल नागरिक, एउटा जिम्मेवार नागरिक, यो देशको सच्चा नागरिक, वास्तवमा हामी नेपाललाई पर्दाखेरि नागरिक पनि यो देशको सरकार हो, हामीले चाहँदा पनि हामीले हाम्रो देशलाई सहयोग गर्नुपर्छ भन्ने भावनाले उहाँहरूले जसरी दुःखमा परेका, पीडामा रहनुभएका पीडित नेपालीहरूको काम गरिरहनु भएको थियो, हामीले उहाँहरूसँग सरसल्लाह गरिसकेपछि तपाईँहरूले यो कामलाई अगाडि बढाउनुपर्छ, तपाईँहरूबाट यो काम अगाडि बढाउने विश्वास पनि हुन्छ, पारदर्शिता पनि हुन्छ, काम पनि बन्छ भन्ने हिसाबले हामीले प्रस्ताव राखेका थियौँ। त्यसपछि उहाँहरूले नमुना नेपाल बनाउने अभियानमा हुनुहुन्थ्यो। अब क्रिकेट रङ्गशाला बनाउने कि नमुना नेपाल बनाउने भन्ने अभियानमा उहाँहरूले मत लिनुभएको थियो। नमुना नेपाल पहिला कि क्रिकेट रङ्गशाला पहिला भन्दा मलाई जहाँसम्म लाग्छ, मैले पनि त्यो कमेन्टहरू हेरेको थिएँ, त्यहाँ 100% कमेन्ट चाहिँ क्रिकेट रङ्गशाला पहिला, अहिले देशको प्राथमिकता भनेको क्रिकेट रङ्गशाला हो। त्यसले गर्दा तपाईँहरूले यसको इनिसिएसन लिइदिनुहोस्। तपाईँहरू अगाडि बढ्नुभयो भने देशले एउटा अन्तर्राष्ट्रिय स्तरको परियोजना पाउँछ, देशले एउटा गौरवको परियोजना पाउँछ भनेर प्रतिक्रियाहरू आइसकेपछि उहाँहरूले क्रिकेट स्टेडियम बनाउने भनेर अगाडि बढ्नुभयो। र हामी क्रिकेट स्टेडियम बनाउनका लागि धेरै ठाउँमा, नेपालका धेरै जिल्लाका धेरै ठाउँमा, सरकारी निकायका पनि पुग्नुपर्ने सम्पूर्ण ठाउँमा हामी पुगेका छौँ र नेपाल सरकारले बनाइरहेका क्रिकेट स्टेडियमहरूको पनि स्थलगत अवलोकन पश्चात ती स्टेडियमहरूलाई नै बनाउन सकिन्छ कि, ती स्टेडियमलाई नै पहल गर्न सकिन्छ कि भनेर हामी थुप्रै स्टेडियममा पनि पुगेका छौँ। तर त्यही हो, हामीलाई हतार छैन, हामीलाई तत्काल देश बन्नु छैन, हामीलाई तत्काल प्रगति गर्नु छैन। विभिन्न बाधा व्यवधान, विभिन्न चाहिँ असहयोगका कारणले गर्दा हामी कतैबाट पनि हामीलाई सपोर्ट मिलेन। र मैले नै होला एउटा प्रधानमन्त्रीलाई खुल्ला पत्र लेखेको थिएँ क्रिकेट स्टेडियमकै बारेमा। त्यो पत्र धेरै पटक पढिएको, धेरै पटक हेरिएको थियो। मैले एक लेभलबाट एउटा नागरिकको हिसाबबाट यो देशलाई माया गर्ने एउटा कलाकार र जिम्मेवार नागरिकको हिसाबबाट मैले सरकारलाई र यो देशका सम्माननीय प्रधानमन्त्रीलाई मैले दबाब स्वरूप त्यो चिठी लेखेको थिएँ होला। तर दबाबै मात्र दिएर बस्ने अनि सम्बन्धित निकायमा धाई मात्रै पनि रहने आशा गरेर मात्रै बस्ने हो भने यो देशमा विकास तत्काल नहुने सम्भावनाहरूका धेरै उदाहरणहरू हामीले देखेका छौँ। अब बाँकी रह्यो क्रिकेट स्टेडियमको कुरा त अगाडि आइहाल्यो। अहिले म जसरी टिका टिप्पणीहरू, जसरी कुराहरू सुनिरहेको छु, हाम्रो एउटा नेपालीको बानी पनि छ। 72 सालमा भुइँचालो गएको थियो। भुइँचालो गइसकेपछि हामीलाई यति नमजाले हल्लायो कि हामी वास्तवमै सडकमा बस्न, र त्यो बेला मलाई अनुभूत हुन्छ हामी को धनी, को गरिब, को माथिल्लो वर्गको, को तल्लो वर्गको एकै ठाउँमा आएर हामी एउटै ओतमुनि बसेका थियौँ। वास्तवमै हामीलाई घरमा बस्न पनि डर लाग्थ्यो, दुई तिन तले घरमा बस्न त वास्तवमा उक्लिन पनि डर लाग्थ्यो। तर अहिले हामीले ती सबै बिर्सिसकेका छौँ। अहिले हामीलाई खासै चाहिँ भूकम्प कस्तो थियो, कति रेक्टरको आएको थियो, डर के थियो भन्ने कुरा सबै भागिसकेको छ। हामीलाई त अनुभूति नै छैन। त्यस्तै आज धुर्मुस सुन्तलीको बारेमा पनि टिक्का टिप्पणी भइरहँदा सर्वप्रथम ससम्मान यो देशको एउटा सर्वोत्कृष्ट नागरिकलाई सम्मान व्यक्त गर्दै उहाँहरूका बारेमा पहिला दुई चार शब्द खर्चिन चाहन्छु। धुर्मुस सुन्तली जो मेरो परिवारको पनि सदस्य हुनुहुन्छ, मेरो सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ, मेरो बुवा आमा, मेरो भाइ, मेरो बहिनी, मेरो दिदी, मेरो हजुरआमा सबैको आशाको केन्द्र हुनुहुन्छ। सबैभन्दा नजिकबाट चिन्ने व्यक्तिमा पनि म पर्छु होला। भूकम्प गइसके पछाडि अमेरिका प्रोग्राममा रहनुभएका मेरा दाई भाउजूहरू कार्यक्रम पैसाको पनि व्यवस्था गरेर, आफ्नो परिवारको पनि व्यवस्था गरेर देशलाई विपद पर्दा, देशले चाहँदा, देशले खोजेको बेलामा राष्ट्रलाई सहयोग गर्नुपर्छ, राष्ट्रका लागि खट्नुपर्छ, देशको लागि श्रमदान गर्नुपर्छ भन्ने अभिप्रायले देशमा आएर उहाँहरूले जसरी भूकम्प पीडितका लागि खट्नुभयो, म अहिले पनि सोध्छु पहरी बस्तीमा ती 70-80 विपन्नता भएका परिवारका लागि न दिन भनियो, न रात भनियो, न बाघको डर भनियो, हामी न केही भनियो, रात दिन खटियो। आज सोध्छु त्यो बस्ती पनि नेपाल सरकारले बनाउनु पर्थ्यो अथवा नेपाल सरकारले बनाउने हो बस्तीहरू, गरिबका छाप्राहरू भनेर हामीले सोचिरहेका थियौँ भने त्यो पहरी बस्तीमा पक्कै पनि खुसी आउँदैन थियो होला। त्यहाँका नेपाली दाजुभाइ दिदीबहिनीहरू पक्कै पनि खुसी हुनुहुँदैन थियो होला। त्यो एउटा सुरुवात थियो। त्यसपछि गिरान्चोर नमुना बस्ती बनो, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तामाङ दाजुभाइ तथा दिदीबहिनीहरूका लागि बनेको त्यो गिरान्चोर बस्ती पनि नेपाल सरकारले बनाउनु पर्छ, यो सरकारको काम हो भनेर हामी हात बाँधेर बसेका थियौँ र हामीले त्यो पहल गरेका थिएनौँ भने र देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग सहयोगको हामीले पहल गरेका थिएनौँ भने आज पनि उहाँहरूको अवस्था के हुन्थ्यो म भन्न सक्दिनँ। धुर्मुस सुन्तली नेपाल सरकारको सरसफाइ दूत, त्यसै गरी पुनर्निर्माणको पनि दूत घोषणा गरिसकेपछि तत्कालीन सरकारले, त्यो बेलाको सरकारको प्रधानमन्त्री को हुनुहुन्थ्यो, कुन पार्टीले सरकार चलाइरहेको थियो तर्फ पनि जाँदिनँ म। सरकारले एउटा जिम्मेवारी दिएपछि यो देशमा एउटा नागरिकले पनि आफ्नो कर्तव्य पुरा गर्नुपर्छ भन्ने हिसाबले तराईमा सरसफाइका लागि जाँदाखेरि त्यहाँको अत्यन्तै कष्टकर जिन्दगी, त्यहाँको मुसर बस्तीमा देखेको अत्यन्तै गरिबी, पछौटेपन, अशिक्षा देखेपछि यहाँ पनि हामीले पहल गर्नुपर्छ, काम गर्नुपर्छ भनेर उहाँहरूले काम गर्नुभयो। आज बस्ती बनेको छ, उहाँहरूको जिन्दगी सहज हुँदै गएको छ, ती नेपालीहरूको मुहारमा खुसी आएको छ र त्यहाँ जुन बच्चाहरू छन् भोलि यो देशको कर्णधारहरू हुन्, भोलि यो देश हाँक्ने, भोलि यो देशका क्रिकेटर होलान्, देशको नाम उच्च बनाउने, यो देशका प्रधानमन्त्री होलान्, यो देशका कलाकार होलान्, यो देशका सर्वश्रेष्ठ नागरिक होलान्, ती म पनि कामना गर्न चाहन्छु। आज ती बच्चाहरू विद्यालय गइरहँदाखेरि खुसी लाग्छ, तर यो काम पनि सरकारले गर्ने हो भनेर बसेको थियो भने सायदै ती बच्चाहरूको अनुहारमा खुसी आउँदैन थियो, ती आमा बुवा, ती नेपाली दाजुभाइ दिदीबहिनीहरूको अनुहारमा पनि खुसी आउँदैन थियो। र यो पहल कदमी लिएर अगाडि बढिरहँदाखेरि धुर्मुस सुन्तली जसले परिवार बिर्सिनु भएको छ, सानी एउटी बच्चा बिर्सिनु भएको छ, बुवा आमा बिर्सिनु भएको छ, भोक भन्नु भएको छैन, ग्यास्ट्रिकले अत्यन्तै पीडित हुनुहुन्छ, रोग भन्नु भएको छैन, रात दिन गरिब नेपाली, दुखी नेपाली यो देशका लागि देशलाई कसरी खुसी बनाउन सकिन्छ, यो देशमा राम्रो काम कसरी गर्न सकिन्छ भनेर रात दिन खटिरहँदाखेरि आज कतै कतै कमेन्टहरू सुन्छु, धुर्मुस कुनै पार्टीको एजेन्ट, धुर्मुस सुन्तली फाउन्डेसन कुनै पार्टीको भातृ सङ्गठन र यिनीहरू करोडौँ रुपियाँ कुम्ल्याउनका लागि यो काम गर्दैछन् भन्दा दुःख लाग्छ। पक्कै पनि दाई भाउजूले गरेको कामलाई अनुसरण गरेर मैले पनि सानो यो देशका लागि कन्ट्रिब्युसन गर्न सकिन्छ कि भनेर लागिरहँदा कैयौँ छाक मैले त काटेको छु, कैयौँ मेरो छाक, कैयौँ मैले कमाएको पैसाको कतिपय पैसाले धेरै नेपालीलाई घाँसको व्यवस्था गर्न सकिन्छ, बाँसको व्यवस्था गर्न सकिन्छ भने आफ्नो घाँस आफ्नो पैसा कटाएर त सहयोग गरिएको छ भने हामीलाई किन आवश्यक थियो होला र कुनै पनि नेपालीको घाँस कटाउन, कुनै पनि नेपालीलाई बिचल्ली बनाउनका लागि किन हामीलाई जरुरत थियो होला? सप्तरीमा दृष्टिविहीन परिवारको जुन खबर आइसके पछाडि 17 जना दृष्टिविहीन परिवार उहाँहरू चाहिँ एकदमै आँखा पनि देख्नुहुन्न, दयनीय अवस्था छ भनेर थाहा पाइसके पछाडि गोजीको पैसा हालेर सहयोगको आह्वान गरेर उहाँहरूको बास हामी पनि हिँडेका थियौँ। धेरै ठाउँमा सहयोगका धेरै मृगौला पीडित होलान्, धेरै अभावमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू होला। हामीले दुई छाक कम गर्दाखेरि कसैको पेट भरिन्छ, हामीले केही रकम सहयोग गर्दा कसैको जिन्दगी बन्छ भने किन नबन्ने भन्ने हिसाबले हामी धेरै ठाउँमा गइरहँदा आज विदेशमा हुने नेपाली होस् चाहे नेपालमा बस्ने नेपाली होस्, उहाँहरूको घाँस काट्नका लागि, उहाँहरूलाई बिचल्ली बनाउनका लागि, उहाँहरूलाई अभाव सिर्जनाका गर्नका लागि कुनै पनि परियोजना सुरु भएका छैनन् र गरिँदैन पनि। बरु यो राष्ट्रका लागि सर्वस्व सकियोस्, यो राष्ट्रका लागि हामी हाँसी हाँसी काम गर्दाखेरि आफूलाई अभाव परोस्, तर देशलाई र देशवासी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई कहिले पनि अभाव, कहिले पनि बिचल्ली नहोस्। म यति भन्न चाहन्छु। हामीलाई नेपालको राजनीतिले विगत 60-70 वर्षदेखि विकास, समृद्धि, धनी देशका जनता हामी यही देशमा बसेर गरी खान पाऊँ भन्ने हिसाबमा हामी धेरैजना नेपाली दाजुभाइ तथा दिदीबहिनीका हजुरबा हजुरआमाहरू राजनीतिमा होमिएर हिँड्नुभयो। विकास देख्न नपाउँदै, समृद्धि के हो अनुभव गर्न नपाउँदै, एउटा समृद्ध नेपाल, विकसित नेपाल, एउटा आधुनिक नेपाल देख्न नपाउँदै उहाँहरू अस्ताउनु भयो। हाम्रो बुवाहरूले पनि धेरै वर्ष धेरै समय राजनीतिका लागि बिताउनु भएको छ, तर काहीँ पनि परिवर्तन छैन। बुवाहरूले आफ्ना छोराछोरीहरू यही देशमा बसुन्, यही देशमा बसेर गरी खाउन्, यो देशबाट विदेश पठाउनु नपरोस् छोराछोरीलाई भन्नका लागि पार्टीका पछाडि लाग्नुभयो, नेताका पछाडि लाग्नुभयो। तर दुर्भाग्य बुवाहरूले अपनाएको बाटो, बुवाहरू हिँडेको बाटोले पनि यो देशमा विकास समृद्धि ल्याएन। आज त्यही भएर नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू विदेशको भूमिमा रगत पसिना बगाउन बाध्य हुनुहुन्छ। अब हामी पनि विकास होला, समृद्धि होला भनेर पटक पटक नेताजीहरूलाई, राजनीतिक पार्टीलाई खबरदारी गर्दा, दबाब दिँदाखेरि गरिदिनुहोस् तपाईँहरू, हामी विकास चाहन्छौँ, हामी बरु सघाउन चाहन्छौँ भन्दा पनि विकास समृद्धि नभएर राजनीतिले नै केही होला कि भनेर सयौँ वर्षदेखि कुरिआएका अझै पनि धेरै युवाहरू राजनीतिका पछाडि लागेर केही होला कि भनेर लाग्दा लाग्दै विदेशिन बाध्य हुनुभएको छ। समृद्धि छैन। राजनीतिक परिवर्तन गर्नु पर्यो, उहाँहरूको स्वार्थका कुरा आउँछ। हामी युवाहरूलाई, हामी नेपालीहरूलाई सडकमा उतार्नुहुन्छ, टाउको फुटाउनुहुन्छ, ढुङ्गामुढा गर्न लाउनुहुन्छ, तोडफोड गर्न लाउनुहुन्छ, आगजनी गर्न लाउनुहुन्छ, बन्द गर्न लाउनुहुन्छ। तर विकास के हो, कसरी विकास हुन्छ, विकासका परियोजना के हुन्, कसरी हातेमालो गर्नुपर्छ, जनतालाई कसरी परिचालित गर्नुपर्छ, कहिले पनि सिकाउनु भएन। हामी गर्वका साथ भन्छौँ, आजसम्म रेलिङ फोड्नका लागि सडकमा गएका छैनौँ, नेपाल बन्द गर्नका लागि सडकमा गएका छैनौँ, ढुङ्गा मुढा गर्नका लागि सडकमा गएका छैनौँ, चक्का जाम गर्नका लागि सडकमा गएका छैनौँ। हामी त आफै भारी बोकेर ढुङ्गाहरू मिलाएर गरिबका घरहरू, गरिबका बस्तीहरू बनाउन गाह्रो लाउन गएका छौँ हामी। त्यसले गर्दा अब कुन प्रकारको राजनीति गर्ने, अब कुन प्रकारले हामी अगाडि बढ्ने, अब के गर्दा देश समृद्ध हुन्छ, एकचोटि सोच्ने बेला आएको छ। छातीमा हात राखेर यो देशको नागरिक हुनुको नाताले, यो देशलाई माया गर्ने नागरिक हुनुको नाताले एकचोटि छातीमा हात राखेर महसुस गरौँ। आज धुर्मुस सुन्तलीलाई गाली गरिरहँदा, उहाँहरूले गरेका विगतका कामलाई बिर्सिरहँदा, उहाँहरूले लगाएको यो देशलाई लगाएको गुण बिर्सिरहँदा, आफ्नो पेसा भन्नु भएन, आफ्नो परिवार भन्नु भएन, आफू बिर्सिनुभयो, तर राष्ट्रका लागि काम गरिरहँदा, हिजो तराईमा बाढी पहिरो आइरहँदाखेरि, हिजो तराईमा बाढीले तराई डुबाइरहँदाखेरि सरकार कहाँ थियो, नेता कहाँ थिए, बत्ती बालेर खोज्नुपर्ने अवस्थामा ज्यानको बाजी राखेर पानीभित्र डुबेर उद्धारमा जुट्नु भएको थियो धुर्मुस दाई।
आज त्यही धुर्मुसलाई हराएर यिनै नेताहरूको पछि लागेर, यिनै नेताको झन्डा बोकेर, यिनै नेताको काहीँ न काहीँ पछि लागेर धुर्मुस सुन्तलीलाई गाली गरिरहँदा म यति भन्न चाहन्छु, भोलि अहिले त गाली गर्नुहोस्, भोलि तपाईँहरूका पनि बच्चा हुर्किन्छन्, तपाईँहरूका पनि सन्तान, तपाईँहरूका पनि परिवार आफन्तहरू हुर्किन्छन्। त्यस पछाडि रुँदै यो देश छोडेर विदेशमा गएर परिश्रम गर्नुपर्दा, दुःख गर्नुपर्दा त्यति बेला त एकचोटि धुर्मुस सुन्तलीलाई सम्झिनुहुन्छ होला। सजिलो छैन तपाईँ हामीले सोचे जस्तो यात्रा। म अनि अरू थप कुराहरू पनि के गर्न चाहन्छु भने क्रिकेट स्टेडियमसँगै रिलेटेड भएर पनि कुरा गर्न चाहन्छु। धुर्मुस सुन्तली पार्टीका एजेन्ट, सरकारले जे अराए त्यही गरे भनेर विनम्रतापूर्वक यहाँहरूलाई म के भन्न चाहन्छु भने क्रिकेट स्टेडियम भनेको के हो, खेलाडी भनेका के हुन्, कस्तो बनाउनु पर्छ क्रिकेट स्टेडियम भनेर पनि खासै बहस र खासै सरकारको प्राथमिकतामा नपर्दाखेरि सरकारलाई पुगेर आज सन्दीप लामिछाने जस्ता खेलाडीले विश्वमा नेपाल चिनाइरहेका छन्। विदेशमा सगरमाथाको देश नेपाल, गौतम बुद्धको देश नेपाल, आज स्यान्डीको पनि देश नेपाल भइरहेको अवस्थामा नेपालको प्रचार त खेलाडीले पनि गर्छन्। गर्व गर्नुपर्छ हामीले, आउनुहोस् मिलेर बनाऊँ क्रिकेट रङ्गशाला, सपोर्ट गरिदिनुहोस् भनेर हामी धेरै ठाउँमा पुग्दाखेरि सरकारलाई के थाहा थियो, नेपालका राजनैतिक पार्टीलाई के थाहा थियो, तर आज जसरी सरकारले परिचालित गरेको छ, नेपालका पार्टीले परिचालित गरेका छन्, यो त केपी शर्मा ओलीको एजेन्ट हो भनिरहँदा साह्रै दुःख लाग्छ। देश तपाईँहरूको पनि हो, तपाईँहरूले पनि बनाउन सक्नुहुन्छ। साँच्चै माया लाग्छ भने फेसबुकमा कमेन्ट नगर्नुहोस्, फेसबुकमा बसेर चर्का बौद्धिकताका कुरा नगर्नुहोस्। सबैलाई बाटो खुल्ला छ, आउनुहोस् मिलेर देश बनाऊ। कसैले यो देश बन्छ भने क्रिकेट स्टेडियम जस्ता राम्रा राम्रा परियोजना ल्याउँछ भने आउनुहोस्। कति दिन श्रमदान गर्नु पर्यो, मैले मेरो पारिश्रमिकको, मेरो तलबको कति पैसा खर्च गरेर मैले कटाएर सहयोग गर्नु पर्यो, म तयार छु। तर आज धुर्मुस सुन्तलीका बारेमा टिप्पा टिप्पणी गरेर जसरी हामी बहस गरेर बसिरहेका छौँ, हिजो सीमा सुवेदीले पनि नेपाललाई हेपो भन्दा ठुला चर्का चर्का बहस गरेका थियौँ हामीले। हामीलाई विदेशीले किन हेप्छन्, हामीलाई नेपालमा हामी किन हेपिन्छौँ, विदेशमा बस्दाखेरि हामीलाई विदेशीले किन हेप्छौँ भन्ने कुराको महसुस गर्नुभएको छ। सधैँ हामी गरिबमा बसिरहने, सधैँ हामी यस्तै नेपालमा बसिरहने, अब बन्नु पर्दैन नेपाल। हामीसँग अन्तर्राष्ट्रिय स्तरको एयरपोर्टहरू छ, हामीसँग अन्तर्राष्ट्रिय स्तरका रङ्गशाला छन्, हामीसँग अन्तर्राष्ट्रिय स्तरका बाटोहरू छन्, हामीसँग अन्तर्राष्ट्रिय स्तरको टेक।